Subba Digital, enjoy with us.
हे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। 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 है जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। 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 हे सिपालुलाई कलम मसी, पाखण्डेलाई खारी। सिपालुलाई कलम मसी, पाखण्डेलाई खारी। तपाई हामी भेट भयो, तपाई हामी भेट भयो। सपना जस्तो गरी मायाले हुन्छ सम्झना। है जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। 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 है ओ भई जाने सिमल भुवा, उधै जाने खोला। ओ भई जाने सिमल भुवा, उधै जाने खोला। जमराजले क्षमा गरे, जमराजले क्षमा गरे। समय साल भेटुला, मायाले हुन्छ सम्झना। है जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। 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 हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
सूर्यजी, यति रमाइलो धमाकेदार प्रस्तुति दिनुभयो, हामीलाई त एकदमै मन पर्यो। हाम्रो जजेसलाई कस्तो लाग्यो? त्रिशाला म्याम।
सेवारो, हेलो, नमस्ते।
नमस्ते सर हजुर।
पहिलादेखि पनि हजुरलाई ब्याक स्टेज भनिरहेको थिएँ होइन, अलिक केही डिफ्रेन्ट हुन पर्यो भनेर होइन। I think भाइहरूको सङ्गत अलिक लाग्यो जस्तै छ होइन। एकदमै मजा आयो होइन, एकदमै रकिङ पर्फर्मेन्स थियो र यस्तै यस्तै पर्फर्मेन्सहरू फेरि देख्न पाऊँ है। धेरै धेरै बधाई छ तपाईँलाई है। Thank you for this beautiful performance.
धन्यवाद हजुर।
Sanoop sir.
Yes, exactly हो। मलाई पनि त्यही लागेको। मैले चाहिँ सूर्यजीलाई ब्याक स्टेज चाहिँ भनेको थिएन, सोमै भनेको छु, अलिकति डिफ्रेन्ट गाउनु पऱ्यो, अलिक जनर चेन्ज गर्नु पऱ्यो भनेर भनेको थिएँ। हजुरले फोक रक चुज गर्नुभएछ क्या, which still is good. तपाईँको अपियरेन्सलाई त्यो खालको जुन आज तपाईँ जुन कस्ट्युममा हुनुहुन्छ, अलिक रकिङ कस्ट्युममा हुनुहुन्छ, तपाईँलाई एकदमै सुहाएको पनि छ। You have really performed well. तर पर्फर्मेन्स हेर्नलाई हो, गाउनु चाहिँ पक्कै कानलाई हो क्या। There were few things मलाई लागेको, अनेस्टली सबैलाई भन्छु म लागेको कुरा होइन। Most of the time you're all over the places भनेको अलिकति नोट अनवान्टेड कुराहरू पनि थियो।
त्यो अलिक ब्यालेन्स हुन सक्थ्यो कि भन्ने मेरो चाहिँ यो जनरमा अलिकति धेरै गर्न हुँदैन नि त, थोरै थोरै गर्दा मजा आउँछ। फोक हो, फोकमा अस्ति नैदेखि भनिरहेको छु मैले के हुन्छ लोक सङ्गीतमा धेरै एक्सपेरिमेन्ट गर्दा मजा आउँदैन कि, किनभने लोकको आफ्नै एउटा पहिचान हुन्छ क्या अरे, होइन अर्जुनजी? If I can tell you that, okay yeah. त्यही भएर चाहिँ म अलिकति डिसपोइन्ट चाहिँ भएको छु आज। किन भएको छु भन्दाखेरि I want you to improve, तपाईँको धेरै राम्रो गर्नुहोस् भन्ने मलाई चाहना छ नि त सुरुदेखि नै। त्यही भएर आजको दिन चाहिँ तपाईँले अझ बेस्ट नै गर्न सक्नुहुन्थ्यो भन्ने लागेर मैले यो भने हो। आगामी दिनको लागि त शुभकामना छ, तपाईँ राम्रो भोट अपिल गर्नुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ तपाईँलाई, तर अझै इम्प्रुभ चाहिँ गर्नुपर्छ प्लिज है। Thank you.
Arjun sir.
मेरो बुवाहरूले भजन गाउँदाखेरि त्यो बालन गायनको बिचमा एउटा टुक्का आउँथ्यो कि। पण्डित शिरोमणि नारायण पोखरेल बित्नुभयो, उहाँले चाहिँ म 7 कक्षा पढ्दा मेरो बुवालाई तपाईँको छोरालाई पनि बालन गाउन सँगै लिएर आउनु भन्नुभएको थियो र म उहाँको बोलाहटमा धेरै पटक गोर्खा गएको छु भजन गाउनलाई। त्यो भजन बालन गायनको बिचबिचमा बुवाहरूको एउटा टुक्का आउँथ्यो क्या, जाम भन्ने सबै रुने नगई मैले नहुने भन्ने लाइन आउँथ्यो। त्यो लाइनको मेलोडी र यो मलाई जोगले हुन्छ भेट भन्ने मेलोडी एकदम सिमिलर लाग्छ। पहिला कुरो अब नेपथ्यले नेपालको लोक चिजलाई नै अलिकति रकिङ पर्फर्मेन्स गरेर पनि आएको कयौँ गीतहरू छ, त्यो मध्ये एउटा यो पनि हो होइन। अनि त्यो मेलोडीले मलाई सधैँ नै छुन्छ। अहिले स्वरूपजीले भनिसक्नुभयो, तपाईँले आफूलाई फरक धारमा पनि म हिँड्न सक्छु भनेर देखाउने कोसिस गर्नुभयो, त्यो एकदम सुन्दर हो। तर म एउटा के भन्छु भने भोलि बजारमा जाँदाखेरि चाहिँ यो धारमा तपाईँभन्दा बढी गाउन सक्ने कोही मान्छे छ भने यो धारबाट तपाईँ हिँड्नुभयो भने तपाईँ सक्सेस नहुन पनि सक्नुहुन्छ। तपाईँको आफ्नो धार जे छ 100% तपाईँलाई जेमा दिन सक्छु जस्तो लाग्छ त्यही धार चाहिँ तपाईँको पहिचान बनाउनु भयो भने त्यो बजारमा जाने कम्पिटिसनमा तपाईँ फेरि अग्रपङ्क्तिमा आउन सक्नुहुन्छ। त्यो हिसाबले जे गर्नुभयो त्यो साँच्चै सुन्दर छ। सुरको हिसाबले चाहिँ धेरै ठाउँमा सुर आउट छ। के हुनसक्छ भने तपाईँले त्यो गला घुमाउने कोसिस गर्दाखेरि त्यो हुनसक्छ, अथवा अलिकति पप फ्युजन गर्न रकिङ पर्फर्मेन्स गर्न खोज्दाखेरि त्यो बिग्रेको पनि हुनसक्छ। तर तपाईँ सुन्दर गाउने मान्छे हो, तपाईँको गायकी मलाई थाहा छ। पर्फर्मेन्स चाहिँ गर्नुहोस्, फरक फरक धारको पनि गर्नुहोस्, तर मनमा एउटा चिज चाहिँ पाल्नुहोस् कि म यो धारमा चाहिँ साँच्चै मजाले गाउन सक्छु र यो नै मेरो पहिचान हुन्छ भन्ने हिसाबले जिन्दगीको यात्रा चाहिँ एउटा वे चाहिँ बनाउनुहोस् अहिलेदेखि नै। बधाई र शुभकामना।
बसन्त सर।
पालम गाउँदै गाउँदै चाहिँ हाम्रो गण्डकी क्षेत्रतिर आउनुभयो तपाईँ। यो हामीले एकदमै गाएको यो ख्याली गीत भन्छ यसलाई, ख्याली। हे हुँदै सला ला गङ्गा जल निर्मला, हे निर्मला है हुँदै सला ला गङ्गा जल निर्मला, यो खालको भजनहरू हामी गाउँथ्यौँ है धेरै नै। यो चाहिँ नेपथ्यले चाहिँ धेरै लोकगीतहरूलाई, पूर्वदेखि पश्चिमसम्मको लोकगीतहरूलाई चाहिँ उहाँहरूले प्रिजर्भ गर्नुभएको छ। यो पनि हाम्रोतिरको एकदमै प्रचलित ख्याली गीत हो यो। अघि अर्जुनजीले भने जस्तै बालन पनि ख्याली पनि हाम्रो भजनहरू चाहिँ एउटै एउटै प्याटर्न हुन्छ। त्यो हाकपारे पालम गाउने मान्छेले चाहिँ पश्चिमको चाहिँ गाउँदा पनि अलिकति थोरै कन्फ्युज भएको हो, तर पनि धेरै राम्रो छ। तपाईँको उज्जवल भविष्य छ, अझै मेहनत गर्नु होला है त।
धन्यवाद।
सूर्य सर, सूर्य जस्तै तेज भएर अगाडि बढ्नको लागि अब यहाँलाई भोटको आवश्यक पर्ने हुन्छ। त्यसैले जस्तो उत्कृष्ट प्रस्तुति दिनुभयो मनबाट, त्यस्तै उत्कृष्ट भोटको लागि अपिल गर्नुपर्ने हुन्छ। प्लिज।
नमस्ते, म सूर्य सुब्बा आङबो पाँचथरबाट। दर्शकको अमूल्य साथ सपोर्टले म यहाँसम्म आएको छु। दर्शक भनेको कलाकारको लागि भगवान्को स्वरूप नै मैले मानेको छु। आशा छ तपाईँहरूले मलाई अझै पनि अमूल्य भोट गरेर मलाई यो ठाउँमा मात्रै न अन्य ठाउँमा पनि तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ मैले अपेक्षा लिएको छु। जसको लागि भोट गर्नको लागि तपाईँहरूले www.evendos.com गएर भोट गर्न सक्नुहुनेछ। धन्यवाद।